नमस्कार, जुम खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ एकजना भूपू ब्रिटिस आर्मी हुनुहुन्छ। उहाँ ब्रिटेन जस्तो मानव अधिकार भएको देशमा पनि 14 दिनसम्म भोक हडताल बस्नुभयो र उहाँको विभिन्न मागहरू पुरा गर्छु भनेर ब्रिटिस सरकारले पनि भन्नुभएको थियो। तर अझसम्म पनि 2013देखि 2000 अब 19 पनि लाग्न लागिसकेको छ, तर उहाँहरूको माग पुरा भएन भनेर भनिरहनु भएको छ। खास उहाँहरूको माग के कस्ता रहेका छन् यो विषयमा रहेर तपाईँलाई देखाउनेछौँ। सर्वप्रथम हामीसँग हुनुहुन्छ ज्ञानराज राई हुनुहुन्छ। उहाँ 14 दिनसम्म बेलायतमा भोक हडताल बस्नुभयो। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
सर, 14 दिनसम्म बेलायतमा भोक हडताल बस्नुभयो। खास भोक हडताल बस्नुको कारण चाहिँ के थियो, यो बारेमा स्पष्ट पारिदिनु न।
हजुर, पहिलो कुरा हामी यो जुन गोर्खालीहरूलाई ऐतिहासिक अन्याय भयो त्यसमा हामीले खोज्ने भनेको त्रिपक्षीय सन्धिको मर्म र भावना अनुसार तलब भत्ता सुविधा आदि इत्यादि पाउनु पर्ने थियो। यो विषयलाई हामी जस्तै लाहुरेहरूले राजनीतिक विषय बनाए, कुनै पार्टीका एक दुई तिनवटा पार्टीका राजनीतिक नारा बनाए भने हामी जस्तो सिधा सादा, म त अलिक बाटै छु है सर, मभन्दा सिधा सादा गोर्खालीहरूलाई लाखौँ रुपियाँ उठाएर ठगेर म यो गर्छु त्यो गर्छु भनेर ठुटे नेता भए। हामीले यसो नगर्नुहोस्। मेरो प्रत्यक्ष सरकारको विषय छ, मेरो काका मामा दसौँ छन् होइन, मेरा भाइ बहिनीहरू छन्। यो विषयलाई यसरी राजनीतिक र आर्थिक स्वार्थीको लागि नबनाऊ, एउटा नारा नबनाऊ भनेर हर प्रयास गर्दा पनि उहाँहरूले नमानेपछि म पहिला नेपालको सर्वोच्च अदालतमा गएँ कि नेपाल सरकारले आफ्नो नागरिकहरूको हक हितको लागि कुनै आफ्नो कर्तव्य निभाएन, पहिलो कुरा त्यो हो। भने गोर्खालीहरूले पनि यसरी राजनीतिक विषय र आर्थिक विषय बनाए स्वार्थ। त्यसले गर्दा अन्तमा भनौँ न 2013 सम्ममा हामीले 13-14 वर्षसम्म एकाडेमिक बौद्धिक आन्दोलन, सांस्कृतिक आन्दोलन, राजनीतिक आन्दोलन र कूटनैतिक आन्दोलन गराउनको लागि हर पहल गर्दा पनि नभएको हुनाले गर्दा, लाहुरेले लाहुरेलाई ठगेको हुनाले गर्दा, नेपाल देशले राज्यले आफ्नो नागरिकहरूको अधिकार नखोजेको हुनाले गर्दा र ब्रिटिसले संसारलाई साम्राज्यवादी जुन उसको सिद्धान्त छ होइन, जुन दलले अप्रत्यक्ष रूपले फाइदा लिने जुन रणनीति अपनाइरह्यो, अनि हामीले हर प्रयास गरेर गर्दा पनि केही नलागेपछि हामी भोकहडताल गरेर मर्न बाहेक अरू उपाय नभएको हुनाले गर्दा हामीले पहिलो कुरा 13 दिन 13 जना भिसीका नाममा रिले अनसन बस्यौँ। त्यहाँ करिब 29 जना नेपालीहरू इन्भल्भ भए, म पनि त्यहाँ बसेँ। त्यसपछि त्यसले पनि काम नगरेपछि म आमरण अनसनमा बस्न बाध्य भएँ र मलाई साथ दिने केही मान्छेहरू थिए, उहाँहरू बस्न सक्नु भएन, तर म बसेँ। तर अन्तमा बेलायती प्रधानमन्त्रीले यो समस्या समाधान गर्ने जुन लिखत रूपमा वचन दिनुभयो र संसदीय समिति गठन गर्यो, अल पार्टी पार्लियामेन्ट्री ग्रुप गठन गर्यो, तर त्यो कमिटीले पनि वास्तविक गोर्खाहरूको समस्याको निराकरण गर्ने विषयमा एकदमै कमजोरी काम गर्यो अथवा हाम्रा पूर्ण मागहरू पूर्ण नहुने। 13वटा माग अहिले देखिएको छ, त्यसमा दुई तिनवटा माग मात्रै पुरा गर्ने भएको हुनाले गर्दा फेरि हामी यसरी हामीलाई ठग्न पाउँदैनौँ, झुक्याउन पाउँदैनौँ, यो नितान्त हामीलाई ठुलो छलकपट भयो भनेर हामी फेरि भोक हडताल बस्न तयार भयौँ। 3 पल्ट हामीलाई वार्तामा बोलाइयो, तर जबसम्म नेपाल सरकार, ब्रिटिस सरकार र गोर्खाहरूको बिचमा त्रिपक्षीय रूपमा वार्ता हुँदैन होइन, तबसम्म हामी मान्दैनौँ भनेर अन्तिम अपिल गऱ्यौँ र अहिले बाध्य भएर त्रिपक्षीय वार्ता हुने क्रम जारी छ।
तपाईँ जुन आन्दोलन गर्नुभएको थियो भोक हडताल, त्यो बेलामा डेभिड क्यामरुन चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, जहाँसम्म लाग्छ। उहाँले चाहिँ एउटा आश्वासन पनि दिनुभयो होइन त्यो बेलामा।
त्यो बेलामा तपाईँलाई भोक हडताल बस्दाखेरि कतिको गाह्रो साह्रो भयो? तपाईँले पानी पिउनु भयो कि भएन त्यो बेला?
हजुर, यो भोकहडताल बस्नुमा हामीले पहिल्यै डिक्लेयर गरेका थियौँ, हामी पानी भनेर पिएर बस्छौँ,
पानी चाहिँ पिउनु पाउनु भयो?
कुनै पनि ठोस पदार्थ नलिकन पानी पिएर बस्छौँ। तर मैले सत्य बोल्नुपर्छ, म खैनी खाने मान्छे हो, खैनी चाहिँ खाएका हुँ, बलमान छाप म देखाउँछु, यो चाहिँ खाएका हुँ।
खैनी चाहिँ खानुभयो, तर अरू केही खानेकुरा चाहिँ केही खानु पाउने अवस्था पनि भएन।
कुनै पनि पानीमा शुद्ध पवित्र पानी, अरू कुनै सम्मिश्रण अथवा कुनै भाइटामिनहरू कुनै प्रयोग नगरिकन हामीले बस्यौँ। जहाँ कि यतापट्टि बायाँपट्टि अगाडिपट्टि प्रधानमन्त्रीको कार्यालयबाट हेरिन्थ्यो भने यताबाट हाम्रा शत्रु हामीलाई 200 वर्ष यस्तो बनाउने एमओडीको रक्षा मन्त्रालयले के आँखा चिम्लेर बस्यो होला?
तपाईँको त्यो अवस्थामा स्वास्थ्य पनि एकदमै बिग्रिएको अवस्था थियो होइन? त्यसपछि चाहिँ कस्तो प्रभाव पर्यो त्यो बेलायत लगायत विश्वमा नै एउटा सनसनी जस्तो पनि भयो। बेलायत जस्तो मानव अधिकार भएको ठाउँमा एउटा ब्रिटिस सेना जसले चाहिँ त्यही देशको लागि एउटा मर्ने प्रण गरेर बेलायती सेनामा भर्ती भएको एउटा एक्स आर्मीले नै त्यहाँनिर भोक हडताल बसिसकेपछि कस्तो खालको प्रभाव पर्यो त्यहाँनिर, त्यो पनि बताइदिनु।
पहिलो कुरा मेरो व्यक्तिगत स्वास्थ्यको हिसाबमा करिब 6, 7, 8 दिनसम्म मलाई अत्यन्तै कठिन भयो। जुन अब खाएर बच्ने प्राणी होइन, मलाई अत्यन्तै सकस पर्यो 6, 7, 8 दिनसम्म। तर त्यसपछि भने मलाई दबाई खाए त्यो म राई हो नि, म रक्सी खान्छु, रक्सी खाएर माते जस्तो मेरो ज्ञान अलिक कम हुँदै गयो। तर पानी भने मैले दिनमा भनौँ न 6-7 लिटर पिउँथेँ, टोयलेट पिसाब फेर्न गएको गएँ, अनि त्यो पानी पेटमा पस्दाखेरि त्यो पानी कुलुलुलुलुलु बगिरहने अनि ग्यास धेरै आउने होइन। तर मैले भनिसकेको मेरो मानसिक रूपले म पूर्ण रूपले तयार थिएँ, मलाई मर्नमा कुनै दुखेसो थिएन। म एउटा पुण्य कर्म गरेर यो धरतीमा, यो पापी संसारमा मैले यति गरेर मर्न पाएँ भने मेरो अर्को जुनी सफल हुन्छ भनेर म मेरो मानसिक रूपले पूर्ण रूपले म तयार थिएँ। 7-8 दिन पछाडि के भयो कसो भयो अलिअलि सम्झना छ।
तपाईँलाई बेहोस जस्तो नै भयो, विभिन्न मेमोरी पावर नै कम हुँदै गयो।
हजुर, त्यो घट्दै घट्दै गयो। तर अहिले त्यस पछाडि 14 दिन 14 रात 15 दिन पछाडि प्रधानमन्त्रीले जुन प्रमिस गरे त्यस पछाडि चाहिँ एउटा घटना भयो। जब भोकहडताल छोडेर जोआना लुम्लीले जुस पिलाइन्, उनी अप्रत्याशित आइन्, हामीले बोलाएको होइन होइन। अब आउनेलाई त हामीले अब भोकहडताल बस्नेले यो किन आयो भनेर बोल्नु सकेन होइन। तर पनि आएर जुन प्रकारले साथ दिइन् त्यसले हामीलाई के लाग्यो भने उनीको उपस्थितिले संसारले हेरेको छ, ब्रिटिसहरूले अब ढाँट्न पाउँदैन भनेर हामीले विश्वास भयो, तर ढाँटेरै छाड्यो होइन। तर एउटा घटना चाहिँ के भने म 15 दिनको बेलुकी मलाई सुप खान मन पर्यो, खसीको टाउको सुप। त्यो खाँदाखेरि यति स्वादिष्ट भयो कि त्यस्तो स्वर्ग मैले कहिले पनि देखेको थिएँ, अनुभव गरेको थिइनँ। तर खाएको एक घन्टामा मेरो घाँटीबाट आगोको राप आए जस्तो भयो, ग्यास जाने। अब म गएछु, त्योभन्दा बढी मलाई कष्ट भयो होइन, जुन भोकहडताल बस्दा भन्दा बढी मलाई कष्ट भयो।
त्यो खाँदाखेरि चाहिँ तपाईँलाई अझै स्वास्थ्य बिग्रिएको जस्तो, म रहँदैन कि जस्तो अनुभव भयो।
हजुर हजुर हजुर, त्यति बेला म अब चाहिँ गएछु भनेर अनि म डक्टरको पनि गइनँ, तर म ग्यास्ट्रिकको रोगी थिएँ। एउटा ग्याबिस्कोन भन्ने औषधि म प्रयोग गर्थेँ। त्यो खाने साथ त्यो जलिरहेको आगोमा पानीले आगोलाई निभाए जस्तो भयो। अनि म त्यसरी बाँचेको कुरा म कहिले पनि बाँचुन्जेल बिर्सन्न, त्यस्तो घटना भयो।
त्यसपछि विश्व समुदायले जुन तपाईँहरूको माग छ नि, एउटा विभिन्न समान कामको समान ज्याला जस्ता विभिन्न मागहरू छन्, त्यसपछि कुन रूपमा अगाडि बढ्यो त्यो कुरा चाहिँ?
होइन, यसमा वास्तवमा भन्ने हो भने वैचारिक रूपले मैले ब्रिटेनमा गएर 2006देखि जति क्याम्पेन गरेँ, यति मिडियाहरू मैले अघि पनि भने, BBC, ITV, Al Jazeera, Russian दुनियाँ दुनियाँ सिङ्गापुरका टेलिभिजनहरूले दुनियाँले प्रचार प्रसार गरे कि ब्रिटेनको लागि मर्न तयार भएका मान्छे, मरेका मान्छेहरूले केही पनि पाएनन् भनेर ब्रिटिसको शिर निहुरिसकेको थियो। ब्रिटिस सर्वाङ्गीन नाङ्गो भइसकेको थियो।
तपाईँहरूलाई पूर्ण रूपमा तपाईँहरूको माग पुरा गर्छु भनेर प्रतिबद्धता नै जनाइसक्नु भएको थियो, के कारणले चाहिँ तपाईँहरूको माग फेरि पुरा नभएको?
होइन, उसले कहिले पनि स्वीकारेन कि नाङ्गिँदा पनि म त्यो कपडा लगाइरहेको छु, होइन। उहिले एउटा कथा छ नि, एउटा राजा ऊ नाङ्गे भएर पनि उसलाई विश्वास लागेको थियो कि म नाङ्गे भएको छुइनँ है, मैले एसएलसीमा पढेको थिएँ होइन। त्यस्तै ब्रिटेनले चाहिँ हामीले गोर्खालाई यो गरेका छौँ, त्यो गरेका छौँ, नेपालका प्रधानमन्त्रीलाई भन्दा सचिवलाई भन्दा बढी तलब, उनीहरूको तलबभन्दा बढी पेन्सन दिएका छौँ है, नेपाललाई विकास गराउनको लागि यो गरेका छौँ, त्यो गरेका छौँ भनेर ढाँटिरहेको थियो होइन। त्यस अवस्थामा नेपाल सरकारले एकपल्ट त भन्यो होइन, तपाईँहरूले यसरी हाम्रो नेपालीहरूको बेइज्जत गर्न पाउनुहुन्न भनेर है, तपाईँले गोर्खालीको समस्यालाई गम्भीर भएर हेर्नुपर्छ।
प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा।
त्यति बेला त्यो 2002-3 तिरको कुन कुन प्रधानमन्त्री परराष्ट्र मन्त्रीहरू थिए होइन, र उनीहरूले चाहिँ गोर्खा भर्तीलाई चाहिँ कन्टिन्यू गर्न माग्ने, तर गोर्खा समस्या चाहिँ समाधान गर्न नचाहने होइन। एकजना त्यो राजावादी राजाको पालामा नरेन्द्र विक्रम शाहले मलाई भन्नुभयो, गोर्खालीहरू तिमीहरू एक भएर अलिक सशक्त आन्दोलन गर, त्यसपछि मात्रै हामीलाई बोल्न सजिलो पर्छ। यी हामीलाई त जनताले त बसी खान नदिने भए, राज्य गर्ने मौका नदिने भए, तपाईँहरू अलिक कडा आन्दोलन गर्नुहोस् भनेर भनेका थिए। तर हामी सबै गोर्खालीहरू आफ्ना आफ्ना भयौँ होइन, ठग्नेले ठगेको ठगे, राजनीति गर्नेले राजनीति गरेको गरे होइन, हामी कहिले एक हुन सकेनौँ। त्यसले गर्दा नै अन्तमा यो भोकहडताल, योभन्दा अरू ब्रिटिसलाई गलाउन, नेपाल सरकारलाई गलाउन मात्र नभएर यी फटाहा लाउरे गोर्खालीहरूलाई, आफ्नै दाजुभाइलाई ठग्ने लाउरेहरूलाई तह लाउनको लागि हामीले भोकहडताल गरेका हौँ। तिनवटा पार्टी, पहिलो ब्रिटिस सरकार, दोस्रो नेपाल सरकार, अनि हामीलाई ठग्ने हामी जस्तै लाउरेलाई सचेत बनाउनको लागि हामीले यो आध्यात्मिक लडाइँ, सत्यको आग्रह गर्नको लागि मर्न तयार भएका हौँ। जुन अवस्थामा मलाई धेरैले त्यो भोकहडताल बस्ने क्रममा ब्रिटेनका मान्यहरू, काउन्सिलर, मेयरहरू, इभन नेपाली जनसमुदायहरू आएर तिमी भोकहडताल बसेर कुनै सक्सेस हुँदैनौ, तिमी मर्न सक्छौ होइन।
हजुर,
यो यस्तो प्रकारको चलन ब्रिटेनमा छैन। धेरै आइआरएहरू मरे, उनीहरू त देश टुक्राउने हो नि त, हामी त देश टुक्राउने होइन, हामी त केवल अधिकार खोज्ने हो। सयौँ प्रिजनरहरू जेलमा बसेका जेलबन्दीहरूले भोकहडताल गरे, कस्ता कस्ता अपराधी थिए उनीहरू, भोकहडताल गरे, मरे।
तपाईँहरूको माग चाहिँ जायज माग भएको कारणले तपाईँहरू हडतालको पनि नबस्न आग्रह गर्नुभयो बेलायत सरकारले, होइन?
सरकारले पनि भएन, बौद्धिक सर्कलबाट पनि मलाई थ्रेट आयो, त मर्छस्, तैँले केही पनि पाउँदैनस् भनेर। अब यो को कसले भने भनेर तपाईँहरूलाई अहिले पिक्चर देखाउन सक्दिनँ।
तपाईँ आत्तिनु भएन त्यो कुरादेखि?
नितान्त यो हामीले कुनै देश टुक्र्याउनको लागि, जस्तो कि आइआरएले त देश टुक्र्याउनको लागि हो नि, आइआरए होइन, जुन ब्रिटेनबाट टुक्रिन खोज्ने होइन, एउटा टापुले खोजेका थिए होइन, अथवा कुनै राजनीतिक पार्टीहरूले राजनीतिक स्वार्थको लागि, अथवा प्रिजनरहरू जुन अपराधीहरूले जेलमा जुन बसेका छन् होइन, अनि त्यो अपराधबाट पन्छिनको लागि, जेलबाट निक्लिनको लागि उनीहरूले भोकहडताल गरेका थिए सयौँले, ती मरे, ती खरानी भए।
आइआर हजुर हजुर
तर हामीले त एउटा मानव जाति जुन देशको लागि रगत आँसु पसिना दिए, जसको भविष्य शाखा सन्तानदेखि भविष्य बर्बाद भयो, हामीले त केवल मानवीय हैसियतले हामीले मानव भएर बाँच्न पाउनुपर्छ, हामीहरूको रगत आँसु पसिनाको मूल्य पाउनुपर्छ होइन। सानो माग हो त्यो त होइन, एउटा मानव भएर मानव जातिको कल्याण गर, अरूलाई अन्याय नगर भन्ने माग न हो। त्यसो गर्दा पनि त्यत्रो मानव जातिको कल्याण गर्नको लागि, आफ्नो लागि मर्नेहरूको लागि केही गर्न नचाहनेहरूलाई गराउनको लागि भोक हडताल बस्दा पनि मर्न पर्यो भने त स्वर्गै जान्थेँ नि त म।
तपाईँलाई त्योदेखि केही आपत्ति भएन। अहिलेको पछिल्लो चरणमा चाहिँ तपाईँहरू नेपाल सरकार र बेलायत सरकारबीच एउटा वार्ता बसिरहनु भएको छ। अबको दिनमा चाहिँ तपाईँ भोक हडताल बस्नुपर्ने अवस्था आउला कि नआउला त?
मैले अघि पनि निवेदन गरेँ, अबको 21औं शताब्दी हो। हाम्रा नेपाली राजनेताहरू पनि मलाई लाग्छ उहाँहरू पनि जनताले छानेका, जनताको भावना, समाजको भावना बुझेका मान्छे, मानवीयता भएका मान्छे, इज्जत प्रतिष्ठा भएका मान्छे, राष्ट्रवादी मान्छे देशको नेतृत्वमा पुगेका छन् भन्ने मलाई विश्वास लाग्छ एकातिर भने ब्रिटेन जस्तो एउटा मानवाधिकारको जननी भन्ने राष्ट्र, त्यहाँका सम्पूर्ण जनता हाम्रा पक्षमा छन्। अब पनि हामीले भोकहडताल बस्नु पर्यो, अब पनि हाम्रा गोर्खाली दाजुभाइले दुःख पाउनु पर्यो भने त अब काट्न त सक्दैनौँ, सिधै कुरा हाम्रो शत्रुलाई जस्तो, तर सरापेर काटेर मार्छौँ।
अब तपाईँ न्याय पाउनुहुनेछ भन्नेमा विश्वस्त हुनुहुन्छ? त्यसो भए
हामी अहिलेको अवस्थामा अत्यन्तै सजग र संवेदनशील छौँ। अब फेरि पनि घात हुन्छ कि? अब हामी गोर्खाली लाटा लाउरेहरू अघि भन्यौँ नि सिधा सादा छौँ, हाम्रा छोराछोरीहरू लाटा छन्, पढ्नु पाइएन हाम्रो छोराछोरीले, हामी पनि पढेनौँ। हाम्रा अधिकार के हो होइन, हाम्रो इज्जत प्रतिष्ठा के हो भन्ने कुरा हामीलाई कमीलाई मात्रै थाहा छ। यस्तो समाजलाई फेरि पनि त्यो बोकालाई घाँस दिए जस्तो अब उपरान्त पेन्सन मात्रै राम्रो बनाइदिएर, पेन्सन मात्रै दिएर, क्षतिपूर्ति अलिकति दिएर, रिडन्डेन्सीवालाहरूलाई अलिकति लमसम दिएर, विधवाहरूलाई अलिकति दिएर, अलिकति स्वास्थ्य सुविधा दिएर हामीलाई पन्छ्याउन उहाँहरूले नचिताए हुन्छ। त्यसमा हामीहरूको गहिरो चासो छ। अब अहिले म जस्तै गोर्खालीका छोरा 5जना जो उनीहरूको पिताका रगत आँसु पसिनाका मूल्यले भोलि उनीहरूको भविष्य बनाउने छोराहरू मान्य सांसद छन् नेपालमा, नाम भनिदिउँ,
नेपालमा होइन, ठिक छ, त्यो पछि कुरा
उहाँहरूको पिताजीहरू 3जनाका नाम नलिउँ, बेलायतमा एउटा भुटानी शरणार्थीले पाउने बेनिफिट सामाजिक सुरक्षा भत्ता लिएर बस्नु भएको छ माननीयका पिताजीहरू बेलायतमा।
त्यो पनि कुरा गरौँला। यदि तपाईँहरूको माग पुरा भएन भने त होइन, कसरी अगाडि बढ्नुहुन्छ अबको दिनमा चाहिँ?
माग पुरा नहुनेमा म कल्पना पनि गर्दिनँ। जस्तो कि ब्रिटिस अधिकारीहरू हाम्रा अगाडि टेबलमा यसरी घोप्टो बसेका छन्, तर्क तर्क प्रमाणहरूका आधारमा हामीले जितिसकेका छौँ। नेपाल राष्ट्रले अहिलेका राजनेताहरूले राजनीतिक सहमति गरेर नेपालको राष्ट्रिय एजेन्डा बनाइसकेका छन्। यो पनि सफल हुँदैन भने उहाँहरू कसरी कुर्सीमा बस्नुहुन्छ भोलिको दिनमा? त्यति गर्दा पनि भएन भने हाम्रो अन्तिम अस्त्र भनेको मैले अघि पनि भने, हामीले दुश्मनलाई खुकुरीले छक्कायौँ, मार्यौँ, तर हामी त्यसो गर्न चाहँदैनौँ, तर हामी मर्न तयार छौँ। नितान्त आध्यात्मिक युद्ध सत्याग्रह भनेको अर्कालाई दुःख नदिकन वैचारिक रूपले, कूटनैतिक रूपले सचेत बनाएर उहाँहरूलाई सहयोग गर्ने हो, दबाब होइन, सहयोग गर्ने हो। र सहयोग गर्दा पनि गर्न सक्दैनन् भने हामी फेरि पुनः, म पहिला एक्लै थिएँ, केही ब्रिटिस नागरिकहरू थिए, अब त म जस्ता धेरै बहादुरहरूले मनन गरिसक्नुभयो। मेरा पछाडि 30औं मान्छेहरू, 50औं मान्छेहरू भोकहडताल गर्न गरेर मर्न तयार भएको कुरा म विश्वास दिलाउन चाहन्छु।
भोक हडताल त यो कुरा भइहाल्यो होइन। भोक हडताल सँगसँगै तपाईँहरूले यदि हाम्रो माग पुरा भएन भने जो ब्रिटिस आर्मी भाइहरू अहिले लान्छन् होइन रिक्रुटमेन्टको लागि, त्यो पनि रोक्ने र पोखरा क्याम्पमा नै हडताल बस्ने जस्तो कुरा पनि गर्नुभएको थियो, यो साँचो हो?
यसमा यो अलिक बढी यसलाई राजनीतिक मामिला हामी बनाउन चाहँदैनौँ, यसलाई संवेदनशील हिसाबले हेर्नुपर्छ। हामीले 200 वर्ष ब्रिटेन र नेपालको रगतको साइनो जोडेका छौँ। मलाई हाम्रो राजा वीरेन्द्रलाई पढाउने ब्यारी कोलेट प्राध्यापकले भन्नुभएको थियो, ज्ञानराज हामीहरूको साइनो भनेको रगतको साइनो छ है। त्यस्तो सम्बन्धलाई बिगार्न चाहँदैनौँ। त्यो ब्रिटेन भन्ने देश पनि गोर्खालीहरूको पनि एउटा भाग हो, त्यसलाई रक्षा गर्न हाम्रो कर्तव्य हो, किनभने हाम्रो पिता पुर्खाहरूको रगत बगेको छ नि त त्यहाँ।
भनेपछि त्यो देश पनि हाम्रो पनि हो नि त, गोराको मात्र होइन। त्यसले गर्दा यो अत्यन्तै यसलाई बढी विषय नबनाऊ। हामी गोर्खा भर्तीलाई निरन्तर यो धरती रहिन्जेलसम्म कन्टिन्यू गर्न राख्न चाहन्छौँ।
त्यसो भए छोटोमा भनिदिनुहोस्, तपाईँहरू कसरी अगाडि
र त त्यो एउटा विषय हो। तर यदि यत्रो उपलब्धि वैचारिक, कूटनैतिक, राजनीतिक, हर नैतिक हिसाबले हामीले विजय गर्दा पनि हामीलाई अझ पनि यो विषय गम्भीर विषयलाई छल्न चाहन्छ, हामीलाई फसाउन चाहन्छ भने हामी केही समयको लागि हाम्रा गोर्खा भर्ती जाने भाइहरूलाई नजानुहोस् भनेर अनुरोध गर्छौँ।
त्यो सम्भव हुन्छ?
अब यो नैतिकताको कुरा हो, मानसिकताको कुरा हो, होइन? हामी रोक्छौँ, संसारलाई भन्छौँ, होइन? र त्यसमा फेरि त्यति मात्र होइन, हाम्रो आन्दोलनको उद्देश्य भनेको हाम्रा आदिवासी जनजातिहरूको सबैभन्दा तीक्ष्ण राम्रा छोराछोरीहरू 200 भर्ती हुनुको लागि 20,000 वर्षौँ ट्रेनिङ गर्छन्, होइन? 200ले भर्ती पाउँछन्, भर्ती हुन्छन्। 19,800 को अवस्था के हुन्छ? पढाइ सबै छोड्छन्, मानसिक रूपले डिप्रेसनमा पर्छन्, फर्दर स्टडी गर्न चाहँदैन, अध्ययन बिग्रेको छ। यसलाई
देखि लिएर विभिन्न कुलतमा पनि फस्ने गरेको छ होइन।
एक्ज्याक्टली त्यसले गर्दा भोलिका दिनमा हामी गोर्खा भर्ती कन्टिन्यू गर्न चाहन्छौँ, तर यो प्रकारको प्रक्रियाले हाम्रो समाजलाई वैचारिक, नैतिक रूपले, शैक्षिक रूपले ठुलो असर पर्यो। यो भर्ती हुने तरिका पनि चेन्ज हुनुपर्छ, जसले गर्दा हामी राई, लिम्बू, गुरुङ, मगर या नेपालीका छोराछोरीहरूले त्यस्तो समस्या भोग्नु नपरोस् भन्ने एउटा आन्दोलन हो भने अब हामीलाई यसरी नै एकातिर जति भर्ती भयौँ हामीलाई हामी स्वाहा बनाए, अब हाम्रा पलपलाउँदा हाम्रा नयाँ पातहरूलाई पनि खत्तम बनाउँछन् भने हामीले रोक्न परेन र?
त्यसो भए भोलिको दिनमा यो ब्रिटिस आर्मीमा भर्ती हुने चाहिँ बन्द हुन्छ,
होइन, कन्टिन्यू गर्नुपर्छ, तर सही तरिकाले 200को लागि 19,800 मान्छे नबिग्रुन्। यसलाई साइन्टिफिकली, वैज्ञानिक हिसाबले, होइन, एउटा अहिलेको हिसाबमा के भन्ने, म अलिक लाउरे मान्छे जान्दिनँ, हाम्रो समाजलाई हाम्रा बढ्दै गरेका विकसित छोराछोरीहरूको मानसिकता नबिग्रोस्।
त्यसलाई मात्रै आधार नबनाइकन अरू आधार पनि बनाएर अगाडि बढ्नु,
या भर्ती हुनुपर्छ, तर हाम्रो समाजलाई, हाम्रा छोराछोरीलाई कुनै सामाजिक, वैचारिक हिसाब, शैक्षिक रूपले कुनै नकारात्मक प्रभाव नपरोस्। पढ्नेहरू पढ्न पाउन्, भर्ती हुनेहरू भर्ती जाउन्, होइन, इन्डियामा जाउन्, ब्रिटेनमा जाउन्, होइन। यो प्रकारको हाम्रो एउटा राजनीतिक गोर्खा आन्दोलन हो। तर हामीले के वादा गरेको छौँ भने यो हाम्रो अहिलेसम्म भएका गोरा नैतिक रूपमा हारिसकेको, वैचारिक राजनीतिक रूपमा हारिसकेको कुरामा अझ पनि फसाउँछन् भने हामी भोकहडताल बस्छौँ, गोर्खा भर्ती रोक्छौँ, जे जे गर्ने गर्छौँ, तर मान्छे कुट्दैनौँ, मार्दैनौँ।
एकदम शान्तिपूर्ण तरिकाले अगाडि बढ्नुहुन्छ। त्यसो भए तपाईँहरूको यो माग चाहिँ कहिलेसम्म पुरा होला र यो बारेमा भनिदिनु।
हजुर, मैले अघि नै भने, नैतिक रूपमा, वैचारिक रूपमा जितिसकेको आन्दोलन हो। ओके,
यो यति डेटमा चाहिँ हामी पूर्ण रूपमा हाम्रो माग पुरा हुन्छ भन्ने केही आधार छ?
यो माग योभन्दा 3-4 महिना अगाडि नै पुरा हुनुपर्ने हो। दुईटा सरकार बसेर एउटा निष्कर्षमा आइसक्नुपर्ने हो। तर नेपाल सरकारका प्रतिनिधिहरू, विशेषतया हाम्रो परराष्ट्र मन्त्रीजी अलिकति डराउनु भएको कुरा म स्पष्ट भन्छु। उहाँलाई सबैले एनर्जाइज, शक्ति दिनुभएको छ। 3-4 महिना ढिलो भइसक्यो, अब पनि 1 महिना काट्यो भने हामी नितान्त संवेदनशील भएर हामी यति एग्रेसिभली आन्दोलन अगाडि बढाउँछौँ। त्यसपछि परराष्ट्र मन्त्रीले बुझ्नुहोला, त्यसमा प्रधानमन्त्रीजीले पनि बुझ्नुहोला, अरू गफ नगरौँ।
यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो गोर्खा आन्दोलन सफल होस्, हामी पनि यही चाहन्छौँ। अन्त्यमा के भन्नुहुन्छ?
मैले फेरि दोहोऱ्याउनु पर्दा हाम्रा धेरै मलाया ब्रुनाईमा लड्ने हाम्रा काका बाबुहरू डाँडाको घाम हुनुहुन्छ। उहाँहरू भोलि हो कि पर्सि हो, उहाँहरू यो धरतीलाई छाडी जानुभन्दा अगाडि खुसी गएर स्वर्ग जाउन्। उनका दुःख पाएका छोराछोरीहरू साउदी अरब, मलेसिया, इन्डियाबाट फर्कुन् र राष्ट्रको इज्जत प्रतिष्ठा कायम रहोस् र राष्ट्रले गुमाएको खरबौँ रुपियाँ राष्ट्रमा भित्रियोस् र राष्ट्रले राजनेताहरूले चाहेका समृद्धि विकासका परिकल्पनाहरू सक्सेस होउन् र हामी नेपालीहरूले पनि उहिले नै त्यो सुख सुविधा पाउनुपर्ने कुरा अब छिट्टै हामीले पनि भोग्न पाएर यो धरती अलिक सुन्दर रहोस्, नेपाल सुन्दर रहोस्, यही कामना। र सबै दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट तपाईँहरूले जुन गहन विषयलाई यसरी चासो दिनुभयो, यो मिडियालाई धन्यवाद दिँदै अन्य मिडियाहरूले पनि यसरी नै हाम्रा फटाइहरू कमजोरीहरू केलाउन् भन्ने विनम्र अनुरोध गर्दै म तपाईँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। नमस्ते।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.